भारतीय राष्ट्रपतिको 3 दिने नेपाल भ्रमण। पल पलका खबर अपडेट, प्रणव प्रवेश।
नमस्कार दर्शकवृन्द, भारतीय राष्ट्रपतिको नेपाल भ्रमणको त्यो सन्दर्भमा एभेन्युज टेलिभिजनमा एभेन्युज खबरमा प्रसारित सबै कार्यक्रमहरू यो प्रणव प्रवेश विशेष श्रृङ्खला अन्तर्गत आजको यस सन्दर्भलाई हामीले जोडेर हामीले एउटा विशेष संवादको प्रयास गरेका छौँ। यसमा हामी अहिले नेपालमा विभिन्न सामाजिक सञ्जालहरूमा भइरहेको त्यो विषयसँग सम्बन्धित प्रणब मुखर्जीको भ्रमणलाई त्योसँग सम्बन्धित विशेष विभिन्न किसिमको अवधारणाहरू, विभिन्न किसिमको कुराकानीहरू भइरहेको छ र त्यो विभिन्न किसिमको पोस्टहरू हामी देख्न सक्छौँ सामाजिक सञ्जालमा। त्यो सबैलाई हेर्दाखेरि हामी त्यसलाई कसरी लिन्छौँ, सरकारले कसरी लिन्छ र हामीले कसरी लिन सक्छौँ, त्यसले भविष्यमा कस्तो सम्बन्ध राख्छ, त्योसँग सम्बन्धित हामीले केही छलफलको प्रयास गर्दैछौँ। र यस छलफलको लागि हामीले तीनजना व्यक्तिलाई पाहुनाको रूपमा निम्त्याएको छौँ र उहाँ हुनुहुन्छ डाक्टर रामेश कोइराला, चिकित्सक हुनुहुन्छ उहाँ, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
विश्वास ढकालज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
र पत्रकार चन्द्रशेखर अधिकारीज्यू, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
म विश्वास ढकालजीबाट सुरु गर्न चाहन्छु। नेपालमा अहिले लगभग हाम्रो जनसङ्ख्या 2 करोड 82 लाख लगभगमा 1,37,000 जति, 1 करोड 37 लाख जति इन्टरनेट प्रयोगकर्ताहरू रहेको पाइन्छ र इन्टरनेट प्रयोगकर्ताहरू 1 करोड 37 लाखमा लगभग 59 लाख फेसबुकको प्रयोगकर्ताहरू छ भन्ने बुझिन्छ र यसरी नै लगभग 20 लाखदेखि माथिसम्म 20 लाखभन्दा धेरै चाहिँ ट्विटरको प्रयोगकर्ताहरू छन् भन्ने बुझिन्छ। यो जनसङ्ख्याको आधारमा यतिको प्रयोगकर्ताहरू विश्वको अरू राष्ट्रहरूको तुलनामा हामीले हेर्ने हो भने यो सन्तोषजनक हो र यसको हामीले यो पेनिट्रेसनको ग्रोथ रेट जुन अनुसारले बढिरहेको छ यसलाई हामीले विश्लेषण गर्दाखेरि यो सन्तोषजनक हो। हामी कसरी यसलाई बुझ्न सक्छौँ?
अब यसमा यो सन्तोषजनक मात्रै होइन कि जुन तरिकाले डिजिटल पेनिट्रेसन भनौँ न, यो विद्युतीय सञ्जालको चाहिँ हाम्रो पहुँच पुगिरहेछ जनताहरूमा होइन, या चाहिँ प्रयोगकर्ता जुन तरिकाले चाहिँ बढिरहनु भएको छ, सो त्यो हेर्दाखेरि साउथ इस्ट एसियामै हामी भनौँ न अग्रज स्थानमा पुगिसकेका छौँ। जस्तै एउटा एकदम सानो इक्जाम्पल चाहिँ युट्युबको प्रयोग हेर्ने हो भने श्रीलङ्काको तुलनामा नेपालको चाहिँ खपत या चाहिँ भनौँ न प्रयोगकर्ता या चाहिँ टाइम कति स्पेन्ड गर्छन् भन्दाखेरि 3 गुणा धेरै छ होइन।
प्रयोगकर्ता,
सो नेपालमा हामीले 2009तिर इन्टरनेट पेनिट्रेसनको हिसाब गर्ने हो भने 2% थियो होइन। अब 2016मा आउँदाखेरि चाहिँ इन्टरनेट पेनिट्रेसन 52-53% भइसकेको छ। भनेको 6 वर्ष 7 वर्षको ड्युरेसनमा चाहिँ हामी 2%बाट 52%मा पुग्नु भनेको चाहिँ यो जति ठुलो फड्को त हाम्रो साउथ इस्ट एसियामा कुनै अर्को देशमा हामी भेट्न सक्दैनौँ होइन।
हजुर,
सो त्यसले गर्दाखेरि अब यो यसको दुई तिनवटा एस्पेक्टहरूमा पोजिटिभली हामीले लिन सक्छौँ। जस्तै हजुरको न फेसबुक या चाहिँ सोसियल मिडिया या चाहिँ युट्युब मात्रै नभएर त्यसले गर्दाखेरि चाहिँ अरू माध्यमहरूलाई प्रयोग गर्नको लागि चाहिँ जुन जनचेतना या चाहिँ जुन नलेज चाहिने हो, जुन अवेरनेस चाहिने हो, जुन हजुरको चाहिँ इन्फर्मेसन उनीहरूलाई चाहिँ कसरी चलाउने भन्ने कुरा चाहिने हो, त्यो सबै कुरा चाहिँ उनीहरू त्यसैबाट सिकिरहेछन्।
यसरी हामी बुझ्न सक्छौँ कि डिजिटल ट्रान्सफर्मेसनको कुरा भइरहेको बेलामा नेपालमा डिजिटाइजेसन वा डिजिटल ट्रान्सफर्मेसन जुन भइरहेको छ त्यो सन्तोषजनक हो र अरू देशको तुलनामा हामी धेरैवटा देशको तुलनामा राम्रो अवस्थामा छौँ।
त्यो धेरै राम्रो अवस्थामा छौँ। त्यसकै सन्दर्भमा एउटा कुरा के जोड्न चाहन्छु भनेदेखि अब फेसबुकको प्रयोगकर्ता 60 लाख होइन, ट्विटरको प्रयोगकर्ता 20 लाख भनेर मात्रै हामी सन्तुष्ट हुनुपर्ने जरुरी देख्दिनँ म होइन। तर यसको इम्प्याक्ट कहाँ परिरहेछ भन्दाखेरि चाहिँ नेपालको ब्याङ्किङ इन्डस्ट्रीमा एउटा इक्जाम्पल लिन सकिन्छ जुनमा चाहिँ हामी काम गरिरहेछौँ। ब्याङ्किङ इन्डस्ट्रीमा अब हाम्रो ब्याङ्किङ पेनिट्रेसन झन्डै झन्डै भनौँ न 33% 34% छ, जसमध्ये 15-16% चाहिँ मोबाइल ब्याङ्किङ पेनिट्रेसन मात्रै भइसकेको छ। भनेको 35 लाख मान्छेले चाहिँ आजको दिनमा नेपालमा चाहिँ मोबाइल ब्याङ्किङ चलाउँछन्।
हजुर विश्वासजी, म त्यही कुरालाई डाक्टर रामेश कोइरालामा त्यो सन्दर्भ जोड्न चाहन्छु। तपाईँ एकजना चिकित्सक, तर तपाईँलाई सोसल मिडियामा एउटा एक्टिभ वा एक्टिभिस्टको रूपमा, एउटा अभियन्ताको रूपमा पनि हामी चिन्दछौँ र तपाईँको धेरै अभिमतहरू, तपाईँको धेरै पोस्टहरू, त्यसलाई धेरै नै त्यसमा छलफल पनि हुने गर्दछ। यसरी हेर्दै गर्दाखेरि तपाईँलाई एउटा म व्यावसायिक क्षेत्रको एउटा प्रतिनिधित्व पात्रको रूपमा पनि यहाँ प्रस्तुत गर्न खोज्दैछु। यसरी हेर्दाखेरि हामीले जस्तै विश्वासजीले भन्नुभयो डिजिटाइजेसनको त्यो चेन्जेसहरू होइन, त्यो ग्रोथ रेटहरू हाम्रो राम्रो छ, राम्रो एजुकेसन भइरहेछ, 1 करोड लगभगसँग ब्याङ्क खाता छ भने लगभग 35 लाखसँग त त्यो मोबाइल ब्याङ्किङ फेसिलिटी छ भनेपछि त्यो क्षेत्रमा शिक्षा त राम्रो हुँदै रहेछ होइन। अब त्यही आधारहरूलाई, त्यही तथ्याङ्कहरूलाई आधार मानेर हामीले कुरा गर्दै गर्दा उहाँहरूको अभिमत जुन तपाईँहरू हामीहरू सबैको अभिमत जुन सोसल मिडियामा आउने गर्छ त्यसलाई कतिको आधिकारिक वा प्रतिनिधित्वको रूपमा हामी लिन सक्छौँ? त्यो अभिमत साँच्चैकै प्रतिनिधित्व गर्ने अभिमत हो कि यो चाहिँ हामीले त्यति सिरियसली लिइरहनु पर्ने कुरा होइन?
यसलाई यसरी भनौँ, 10 वर्ष अगाडिसम्म कुनै पनि पोलिटिकल भनेको देश संसारकै कुनै पनि पोलिटिकल पार्टीहरूले सोसियल मिडियालाई कुनै पनि मतलब गर्दैनथे। उनीहरूको लागि सोसियल मिडिया भनेको केही पनि होइन, एउटा बच्चाहरूले रमाइलो गर्ने पार्ट हो भनेर भन्ने थियो भने 10 वर्ष पछाडि आज आएर संसारका सबै विकसित देशहरूमा अब संयुक्त राज्य अमेरिकादेखि लिएर भारतमा समेत, भारतको गत चुनावहरूमा हामीले देख्यौँ एउटा सोसियल मिडिया म्यानेजमेन्ट भन्ने एउटा ठुलो टिमै हुने रहेछ। भनेको आजको दिनमा सोसियल मिडियाको सन्देशले कुनै पनि पोलिटिकल पार्टीलाई जिताउने अथवा हराउने गर्दो रहेछ। भनेको आजको दिनमा 104, जस्तै ट्विटरकै उदाहरण गर्ने हो भने ट्विटरको 140 क्यारेक्टर भनेको एउटा एकदम चलेको नेताले भाषण गर्नु जत्तिकै हुने त्यतिको इम्प्याक्ट त्यसले सिर्जना गर्छ भने एउटा युट्युबको कुरा गर्ने हो भने एउटा युट्युबमा भएको सानो भिडियोले एउटा सडक नाटक गर्नु जत्तिकै नै त्योभन्दा ठुलो इम्प्याक्ट पर्छ, किनभने यसको भ्युवरसिप एकदम ठुलो छ, धेरै मान्छेले यसमा।
हजुर,
अनि अर्को कुरा यसको सोसियल मिडियाको सबैभन्दा राम्रो कुरा भनेको के भन्दाखेरि इन्भल्भमेन्ट, इङ्गेजमेन्ट भनेको हरेक मान्छेले आफू पनि त्यहीँ भित्र भएर त्यहीँ उसले बहस गर्न सक्छ। जस्तै जुन हाम्रो चिया पसलमा हुन्छ, चिया पसलमा सबै मान्छेहरूले उति नै मौका पाउँछन्, उति नै कुरा गर्छन् भने त्यही कुरा यो सोसियल मिडियाले के दिएको छ, हाम्रो चिया पसल एकदम ठुलो भएको छ, हाम्रो चौतारी एकदम ठुलो छ, चिन्दै नजानेको मान्छेले पनि आएर कुरा गर्न सक्छ।
भनेको पहिला 20-25 जना अट्थ्यो भने अब 20 लाख अट्ने चौतारी भएको छ।
हो 20 लाख, अब भनेको अहिले नेपालकै हिसाबमा ट्विटरको कुरा गर्नुहुन्छ त हाम्रो 20 लाखको चौतारी हो त्यो, र 20 लाखको चौतारीमा
भनेपछि त्यसलाई हामीले सिरियसली लिनुपर्छ, लिनैपर्छ।
लिनै पर्छ। किनभने यो भनेको जस्तै भनौँ न यही टिभीको प्रोग्रामको कुरा गर्नुहुन्छ भने यो टिभीको पेनिट्रेसन भनेको 20 लाखमा नहोला, 20 लाखमा पुर्याउने यही टिभीले पनि के गर्छ, युट्युबमा जान्छ। पत्रिकाको पनि 20 लाखको पेनिट्रेसन छैन नेपालमा, तर त्यो पत्रिकाले 20 लाखको पेनिट्रेसन पुर्याउन उसले आफू ट्विटर अकाउन्ट पनि गरे, ह्यान्डल पनि छ उसको, फेसबुकमा पनि जान्छ र ऊ अनलाइन पनि जान्छ।
फेसबुकमा जान्छ, अरूमा जान्छ। भनेपछि हामीले त्यसलाई गम्भीरतापूर्वक लिनुपर्ने, त्यो आवाजहरूलाई हामीले यो बच्चाहरूले चाहिँ फुर्सदमा पोस्ट गरेको भनेर हामीले अभोइड गर्न मिल्दैन त्यसलाई।
केही पुराना नेताहरूले अथवा केही पुराना विचारहरूले चाहिँ त्यसलाई अहिलेसम्म पनि सायद त्यति सिरियसली लिएका छैनन् होला। तर यसको साधारण उदाहरण के भन्नु भने जहाँ अब यो यत्रो 50% पेनिट्रेसन भएको देशमा अब जनताहरूले आफूले ट्विटरमा, फेसबुकमा भनेको सोसियल मिडियाबाटै आफूले छानेको नेतालाई अथवा आफूले चाहेको नेतालाई प्रश्न गर्न थाल्छन्। अब त्यो चाहिँ उत्तरदायित्व, जवाफदेहिता चाहन्छन् र त्यो जवाफदेहिता बारे अनभिज्ञ भएको अथवा चाहिँ त्यो बारे चाहिँ मतलब नगर्ने मान्छेलाई बिस्तारै मान्छेहरूले त्यसमा मत दिँदैनन्।
हजुर डाक्टर साहब, म फेरि आउँला यसमा। म चन्द्रशेखर अधिकारीज्यूमा आउन चाहन्छु। तपाईँ यो विदेश सम्बन्ध सम्बन्धित लेखहरू पनि लेख्नुहुन्छ र तपाईँको पत्रकारिताको एक्सपर्टिज त्यही सेक्टरसँग सम्बन्धित भएकोले यो लगभग 52% नेपालीहरूले चाहिँ इन्टरनेट प्रयोगकर्ताको रूपमा हामीले देख्छौँ। 52% नेपालीलाई र लगभग 1 करोड 37 लाख फेसबुकमा, 20 लाख ट्विटरमा छ। यो आवाजहरू जुन किसिमले सोसल मिडियामा यो भारतसँगको सम्बन्ध र भारतीय राष्ट्रपतिको नेपाल भ्रमणको सम्बन्धमा जुन किसिमको एक किसिमको 90% भन्दा धेरै असन्तुष्टिहरू नै आइरहेको छ, यो सबै चिजलाई हामीले एउटा डिप्लोमेटिक वेमा हेर्दाखेरि वा वैदेशिक सम्बन्धको रूपमा त्यसरी त्यो जानकार व्यक्तिको हिसाबले विश्लेषण गर्नुपर्दा कसरी लिनुहुन्छ तपाईँ? यो साँच्चीकै यो प्रतिनिधिमूलक आवाजहरू हो, त्यो असन्तुष्टिहरू कस्तो किसिमको हो वा कसरी तपाईँ विश्लेषण गर्नुहुन्छ?
यो सोसल मिडियामा आएका कुराहरूलाई चाहिँ यो डिप्लोमेटिक सेक्टरहरूमा चाहिँ यसलाई सिरियसली नै उठाइराखेको हुन्छ। यसलाई किनकि कुन हिसाबले हेरिएको छ भने एउटा अमेरिकाको अध्ययन नै हेर्ने हो भने तपाईँले यहाँ नै हामीले प्रस्तुत गर्नुपर्छ। कस्तो छ भने अबको 10 वर्षमा इन्टरनेट प्रयोगकर्ता यति बढ्छन् र यस्तो त्यो सेक्टरमा यति धेरै इम्प्याक्ट पर्छ कि कैयौँ मुलुकहरूबाट पेपर नै हुँदैन, कैयौँ मुलुकहरूमा पेपर नै हुँदैन, अब पेपरलेस उसमा गइसक्छ होइन। पेपर पढ्ने भन्दा पनि फिङ्गरबाट कसरी पढ्ने जाँदाखेरि टाइममा हुन्छ, मोबाइलमा हो कि केमा हो हेर्ने, ट्याब्लेटमा मोबाइलमा, त्यो उसमा गइसकेको अवस्थामा चाहिँ सोसियल मिडियाले इम्प्याक्ट पार्दैन भन्ने त कुरै भएन नि। सोसियल मिडियाको इम्प्याक्ट कति पर्छ भन्ने कुरो त त्यो
तर यो अहिले भइरहेको आवाजहरूलाई कति गम्भीरतापूर्वक हाम्रो छिमेकी राष्ट्रहरूले लिएला सोसल मिडियामा आइरहेको कुराहरूलाई?
यसलाई सिरियसली नै लिएको हुन्छ। उनीहरूले किन सोसियल मिडियामा किन हाम्रो विरुद्धमा यति धेरै कुराहरू आयो भनेर उनीहरू यसकै अध्ययनको लागि याद गर्नुभयो भने यहाँ रहेका एम्बेसडरहरू गाउँ गाउँ भिजिट गर्ने अनि त्यहाँको भोइस के छ त भनेर बुझ्ने होइन। यो सोसियल मिडिया यो सहरको मान्छेले मात्रै उपयोग गर्ने हो कि गाउँमा पनि यसको उपयोग छ, उनीहरूले सूक्ष्म अध्ययन गरिरहेकै हुन्छन् यो विषयमा। यसले इम्प्याक्ट त पार्छ, त्यो इम्प्याक्ट कसरी पर्छ भनेर हामीले याद गर्नुपर्छ भने त्यो ब्लकेटको टाइम जुन बेलामा हामीले संविधान जारी गर्दाखेरि भारतबाट, अब त्यो भारतले अफिसियली ब्लकेट भन्दैन, त्यो वास्तवमा ब्लकेट थियो, इकोनोमिक ब्लकेट थियो। त्यो ब्लकेटकै टाइममा हेर्ने हो भने पनि त्यसको इम्प्याक्ट कति परेको थियो हामीले याद गर्न सक्छौँ नि। त्यो बेलामा कति टाउको दुखाइ भएको थियो सोसियल मिडिया। अहिले पनि यही भिजिटकै सन्दर्भमा पनि कतिपय ऊहरू यो सेक्युरिटी कन्सर्नका व्यक्तिहरू जुन मोबिलाइज भएका छन्, जस्तै पोखराको घटना भयो हेर्नु, अहिले काठमाडौँमै भएका केही ठाउँहरूमा हिँडेका कुराहरूलाई हेर्ने लिने हो भने पनि त्यहाँ चाहिँ के छ भने सोसियल मिडियाबाट उनीहरूले केयर गरेको देखिन्छ। सोसियल मिडियामा कहाँ कसले के गरिरहेको छ भनेर वाच।
एउटा म प्रश्न थप्न चाहन्छु चन्द्रशेखरज्यू, जस्तै यहाँ राजनीतिज्ञहरूले वा सरकारका प्रतिनिधिहरूले उहाँहरूले चाहिँ यो भ्रमणले गर्दाखेरि दुई देशको सम्बन्ध निकै नै राम्रो भयो, नयाँ उचाइमा पुग्यो भन्ने दाबी गरिरहनु भएको छ, तर जनताको तर्फबाट हेर्ने हो भने असन्तुष्टिहरू नै धेरै छ।
हजुर,
यसलाई हामीले कसरी लिन्छौँ?
त्यो असन्तुष्टि चाहिँ यस्तो भयो जो कुनै भने यस्तो खाले उच्च स्तरीय भिजिटहरू हुँदाखेरि नर्मल्ली सम्बन्ध कोर्डियल हुने नै हो। त्यसले चाहिँ केही कुराहरू सुरुवात हुन्छ। 18 वर्षपछि भएको भिजिट छ, हामीले निम्तो गरेर हामीले नै बोलाइसकेपछि त्यसमा धेरै आक्रोश पोख्नु चाहिँ त्यति राम्रो मान्दिनँ मैले चाहिँ। नर्मल्ली त्यही बिचमा लेखिरहेको हिसाबले अथवा त्यो कुराहरूमा अलिकति चासो राख्ने हुनाले त्यसो गर्दाखेरि झन् त्यसले इम्प्याक्ट बिग्रिन सक्छ। तर त्यसमा चाहिँ हामी नै आफै अवेर हुनुपर्छ। हाम्रो गभर्मेन्टले नै अहिले हामी कुरा गर्दैछौँ रामेश सरसँग, कस्तो हो भने यो हामी किन अवेर हुन सकेनौँ भने हाम्रो चाहिँ सबै थोक केही नै यो सेक्युरिटी सर्भिलेन्सहरूले काम गरेको छैन। हामीले चाहिँ बाटो आधा घन्टादेखि 1 घन्टादेखि रोकिदिने, त्यो ठ्याक्क अब उहाँको टार्गेट यति बजी हिँड्छ, यो यति टाइममा पुग्छ अनि ठ्याक्क टाइम फ्रेम हुन्छ, सब यति बेला हिँड्ने यति बेला पुग्ने सबै टाइम फ्रेम हुँदाखेरि त ठिक्क त्यो टाइमलाई मात्रै रोक्न सक्नु पऱ्यो नि हामीले। रोक्ने भने हो रोकिन्छ यस्तो हाई लेभल भिजिट हुँदाखेरि अथवा इभन एम्बेसडरको क्रेडेन्सियल बुझाउँदाखेरि पनि बाटो रोक्ने चलन छ कतिपय मुलुकहरूमा भने यो लेभलको भिजिट हुँदाखेरि बाटो नरोक्ने भन्ने होइन, बाटो रोक्नुपर्छ, सेक्युरिटी दिनुपर्छ। त्यहाँमाथि पनि अहिलेको इन्डिया पाकिस्तानको तनावलाई हेर्ने हो भने त्यो विषयलाई जाने हो भने त हामीले हाम्रो खुला सीमाको उपयोग र यहाँ भएका घटना विगतका घटनाहरू हेर्दाखेरि त्यो कुरालाई हाम्रो गभर्मेन्टले सेन्सिटिभ रूपमा लिएको हुनसक्छ। तर हाम्रो म्यानेजमेन्टको चाहिँ अभाव हो भन्ने मलाई लाग्छ। त्यो आक्रोश पोखिँदाखेरि त्यसले सम्बन्ध राम्रो भन्दा पनि त्यसले अझ बिगार्ने हो कि जनस्तरमा यस्तो भएछ भनेर त्यसको चाहिँ इम्प्याक्ट पर्ने हो कि भन्ने मलाई लाग्छ मेरो आफ्नो।
हजुर, म डाक्टर साहबमा आउन चाहन्छु। हजुरको अभिमत होला तर म प्रश्न पनि थप्न चाहन्छु।
स्योर,
जस्तै केही जानकार व्यक्तिहरूले भन्दै हुनुहुन्थ्यो कि यो राज्यले वा सरकारले जनताप्रति गरेको अपमान हो, अविश्वास हो, बाटो घन्टौँसम्म रोक्नु होइन, यो व्यवस्थापकीय कमजोरीलाई लुकाउनको लागि गरिएको एक किसिमको दबाब हो भन्ने किसिमको पनि भनिरहेछ। यसले गर्दाखेरि दुईटा सरकार त नजिक होला तर यही देशको सरकार र जनता चाहिँ टाढा हुन्छ कि भन्ने किसिमको डर पनि छ। कसरी लिन सक्छौँ हामी यो कुरालाई?
यसलाई फेरि भनौँ, अघि भर्खरकै कुरा गरौँ, यो व्यवस्थापकीय लाचारीपन भनेर भन्दाखेरि पनि अब हुन त सोसियल मिडियामा लम्पसारवाद भन्ने पनि आएको छ, तर त्यसलाई अर्कै प्रसङ्गमा कुरा गरौँला। यो चाहिँ के भन्दा हाम्रो सर्भिलेन्स, हाम्रो चाहिँ सुरक्षा संयन्त्र एकदमै निकम्बा भएको हो पहिलो कुरा त। दोस्रो कुरा अघि भनेकोमा यो उच्च स्तरीय भ्रमणहरूमा यस्तो हुन्छ नै, हुनुपर्छ पनि, र त्यो हामीले सुरक्षा दिनु पनि सक्नुपर्छ र सुरक्षा दिँदाखेरि वैकल्पिक उपायहरू अपनाउनुपर्छ। अहिले धेरै कुरा हेलिकप्टरकै पनि उठेका छन्। यी कुराहरू भनेको सरकारले सुन्नु पनि पर्छ, किन जनता आक्रोशित हुनु भनेको कुनै पनि सरकार अथवा कुनै लोकतन्त्रमा त सरकारमा सहभागी दलहरूलाई पनि अप्ठ्यारो पर्ने कुरा हो। र अर्को कुरा तपाईँले जे भन्ने हुनुहुन्छ, अहिले जस्तै अहिले 90% आक्रोश देखियो भन्नुहुन्छ नि, र यो उच्च स्तरीय भ्रमणहरूले अथवा चाहिँ दुई देशहरूको बिचको भ्रमणहरूले सम्बन्ध सुधार्ने, अरूले त अहिले उचाइमा पुर्याउने भनेर भनिन्छ, गरिन्छ भनेर भन्यो भने आजको दिनमा नेपाल र भारतको सम्बन्धको चाहिँ सम्बन्धकोलाई यदि एउटा हामीले कतो उचाइमा लाने भनेर एउटा ग्राफ बनायौँ र हामी यसरी एउटा चाहिँ उही उचाइ भनेर एउटा ग्राफ बनायौँ भने त्यो ग्राफ बनाएको फोटोलाई हामी उल्टो पारेर राखेका छौँ र हामी उचाइ चढ्दैछौँ, हाम्रो उचाइ चाहिँ त्यसरी चढ्दैछ। अब जस्तै भन्यो नि यो हाम्रो कूटनीतिक र राजनीतिक कतिसम्म भुल हो भने म तपाईँलाई एउटा यही अहिले हाम्रो प्रणव प्रवेशको कुरा गर्दाखेरि राष्ट्रपतिजीको, भारतीय राष्ट्रपतिजीको नेपालमा भ्रमण भयो। रसिया र युक्रेनको सम्बन्ध बिग्रेको बेला यति बेला यदि रसियाको पुटिन युक्रेनमा गएर अनि युक्रेनमा पनि एउटा चाहिँ अलिकति प्रो रसियन भनेर चिनिएको ठाउँ लुगान्समा भनेको पूर्वी युक्रेनमा गएर त्यहाँ भ्रमण गरे भने त्यसले रसिया र युक्रेनको सम्बन्धलाई उचाइतिर लान्छ या हाम्रो जस्तै त्यो उल्टो पारेर राखेको फोटोको उचाइतिर जान्छ? यो हाम्रो संयन्त्र, हाम्रो कूटनीतिले, हाम्रो राजनीतिले, हाम्रो सरकारले यो जान्नै पर्थ्यो। भारत सरकारको म अहिले पनि एउटा कुरा म के एकदम विश्वस्त छु भने भारत सरकार यति उल्टो मुभ गरिरहेको छ भन्ने म अलिकति हाम्रो कच्चा छन् म मान्छु, तर यो मुभले चाहिँ देशलाई अझै पनि विखण्डनमा लाँदैछ भन्ने म किन भन्छु भने एक वर्ष पनि भएको छैन, पोहोर आफ्नो देशको राष्ट्रपति जाँदाखेरि जनकपुर कतिको प्यारो थियो र आज एक वर्षपछि पनि नहुँदै अर्कोको देशको राष्ट्रपति त्यही जनकपुर जाँदाखेरि कतिको प्यारो हुन्छ। दुईजनाले केही भेद देख्छन् कि देख्दैनन्? यदि त्यो भेद जनताले महसुस गरेको दिन, उनीहरूले महसुस गर्छन् गर्दैनन् थाहा छैन, तर जनताले महसुस गरेको दिन अहिले काठमाडौँमा भइरहेको विरोधभन्दा जनस्तरमा भन्दा ठुलो विरोध हुन्छ। हो, पहिला जस्तो टायर बाल्ने चलन छैन अहिले सोसियल मिडियाको पेनिट्रेसनले गर्दाखेरि, तर यो भनेको चाहिँ यसले चाहिँ भनेको सम्बन्धलाई नजिक सौहार्द बनाउनेवाला छैन।
हजुर, म विश्वास ढकालजीमा आउन चाहन्छु। विश्वासजी, जस्तै तपाईँ व्यावसायिक कारणले बाहिर विदेशहरू धेरै बसिरहनुहुन्छ, अहिले हालसालै तपाईँ अमेरिकामा हुँदाखेरि त्यहाँ राष्ट्रपतिको निर्वाचन र त्यसको सन्दर्भ सोसल मिडियामा कतिको देख्नुभयो? सडकमा आएर कतिको आवाज आउँछ र सोसल मिडियामा कतिको आवाज आउँछ, र अब आएर अन्तर्राष्ट्रिय स्तरमा पनि राजनीतिको सम्बन्ध सोसल मिडियासँग कस्तो देख्नु भएको छ तपाईँले? तपाईँ डिजिटल कम्युनिकेसनसँग सम्बन्धित त्यो व्यवसाय भएकोले गर्दा पनि यसमा तपाईँको धारणा बुझ्न चाहन्छु हामी।
अब आजको दिनमा कुनै भनौँ न political party as a political लिडरले social मिडियाको हेल्प बिना म चुनाव जित्छु या चाहिँ एउटा राम्रो बहुमत ल्याउन सक्छु भन्ने किसिमले चाहिँ सोध्छ भनेदेखि चाहिँ त्यो एउटा ठुलो भुल हुन्छ जस्तो मलाई लाग्छ होइन। र त्यसमाथि पनि अब अमेरिकाको सन्दर्भ उठ्दाखेरि ओबामाकै पालादेखि चाहिँ डिजिटल मिडियालाई यसरी प्रयोग गरिरहेको थियो कि डिजिटल मिडिया नभएको भए उसले भनौँ न प्रेसिडेन्सी पाउँछ कि पाउँदैन भन्ने कुरा चाहिँ अहिले पनि एउटा चाहिँ क्वेसन मार्क उठ्छ होइन। सो त्यसले गर्दाखेरि अब सोसियल मिडिया एउटा अभिन्न भइसकेको छ। अघि नै पनि डाक्टर साहबले भने जस्तै इन्डियामै त्यो कुरा देखिसक्यो। मोदी सरकार आउने बेलामा चाहिँ उसको ठुलो क्याम्पेन चाहिँ सोसियल मिडियाबाट मात्रै भएको थियो होइन। भनेदेखि अब नेपालमा पनि हामीले त्यो हाम्रो आफ्नो अब नेक्स्ट भनौँ न आउने चाहिँ इलेक्सनमा त्यो कुरा ठुलो इम्प्याक्ट आउँछ जस्तो मलाई लाग्छ। तर त्यही कुरालाई अब अमेरिकासँग जोड्दाखेरि चाहिँ अब म त धेरै यो भनौँ न पोलिटिकलसँग धेरै उ त राख्दिनँ, रिलेसन त राख्दिनँ, तर पनि देख्दाखेरि अहिलेसम्मको कुरा हेर्दाखेरि पनि यदि क्लिन्टन हार्छ भनेदेखि चाहिँ यो डिजिटल हिलारी क्लिन्टन हार्छ भनेदेखि चाहिँ यो डिजिटल मिडियाकै भनौँ न एउटा ठुलो प्रयोग मिस्टेकले गर्दाखेरि चाहिँ हार्ने हो होइन।
हिलारी क्लिन्टन।
सो नभए चाहिँ अब यो कुराहरू यति स्ट्रङ भइसकेको छ कि कसैको जित्ने र हार्ने कुरा चाहिँ डिजिटलसँग सम्बन्ध राख्छ। सो त्यसले गर्दाखेरि यसलाई चाहिँ हामीले त्यति सजिलैसँग या चाहिँ भनौँ न यसलाई चाहिँ हामीले भ्याल्यु नै नदिकन भोलि यसरी नै चल्छ भनेर चाहिँ हामी जान चाहिँ सक्दैनौँ जस्तो मलाई लाग्छ।
हजुर, म चन्द्रशेखर अधिकारीज्यूमा आउन चाहन्छु। जस्तै उहाँले भन्नुभयो कि अमेरिकन राष्ट्रपतिको निर्वाचन अहिले आसन्न निर्वाचनमा चाहिँ यदि हिलारी क्लिन्टन हार्छ भने ऊ डिजिटल मिडियामा भएको मिस्टेकको कारणले नै हार्छ।
होइन? हाम्रो यहाँको राजनीतिज्ञहरूले, अघि हामीले वैदेशिक सम्बन्धको कुरा गर्यौँ, अब हाम्रो राजनीतिज्ञहरूको पर्सेप्सन कस्तो छ नि यो डिजिटल मिडिया, डिजिटल वर्ल्डमा भइरहेको कमेन्टहरू, फिडब्याकहरू, पोस्टहरूलाई हाम्रो राजनीतिज्ञहरूले कति गम्भीरतापूर्वक लिने गर्नुभएको छ? प्रायः जस्तो सबैको ट्विटर एकाउन्ट, फेसबुक एकाउन्ट त देखिन्छ, तर त्यो अरूले चलाइदिने पनि धेरै, अरूले चलाइदिएको पनि थाहा छ हामीलाई। आफूले व्यक्तिगत रूपमा कतिको महत्त्व दिनुभएको छ यसलाई?
केही पोलिटिसियनहरूले आफै पनि युज गर्छन्, तर म एउटा इक्जाम्पल भन्छु। एकजना नाम नलिउँ, एकजना पोलिटिसियन हुनुहुन्थ्यो, एउटा न्युज आयो, आएपछि उहाँले भन्नुभयो यो न्युजै आएन भन्नुभयो। अनि मैले भने यो त उसमा अनलाइनमा गइसकेको छ भने, अनि होइन अनलाइनले भएन, बिहान उठ्दाखेरि पेपरमा पढ्न पाउनुपर्छ भन्नुभयो। तपाईँ कुन युगमा हुनुहुन्छ भने मैले होइन। अनि उहाँले के भन्नुभयो मलाई, होइन अब कहाँ यो कहाँ जाने के गर्ने खोज्ने भन्नुभयो। उहाँ अहिले चर्चित एउटा नेतामा पर्नुहुन्छ भनेपछि त्यो लेभल त हाम्रो नेतामा छ। अब तर पछिल्लो पुस्ताले सुरु चाहिँ गरेको छ। जस्तै उहाँहरूले के गर्नुभएको छ भने एउटा युनिट बनाउने अनि छुट्टैलाई ह्यान्डल गर्न चलाउनु दिने छ, तर आफै चाहिँ उहाँहरू त्यसमा अपडेट हुनुहुन्छ हुनुहुन्न, म आफै पनि त्यति स्योर छैन उहाँहरू अपडेट हुनुहुन्छ होला जस्तो लाग्दैन। तर कहिलेकाहीँ एन्सरिङ गरेको देख्दा चाहिँ त्यो फरक खाले आउँछ नि टोन, उहाँले चलाइदिएको मान्छेले गरेको एन्सरिङ र उहाँले गर्ने एन्सरिङ फरक हुन्छ।
त्यो बौद्धिक स्तरलाई तुलना गर्न सकिन्छ नि, होइन?
तुलना गर्दाखेरि चाहिँ त्यो याद गर्न सकिन्छ।
उहाँको अभिमतलाई तुलना गर्न सकिन्छ।
त्यो हेर्दाखेरि चाहिँ केही चाहिँ परेको छ। अब यही हिलारीको उहाँले कुरा गर्नुभयो, त्यहाँको अफकोर्स त्यहाँको निर्वाचनमा चाहिँ हार्न हुन्छ भने उनै हो, इमेलमा भएको मिस्टेकको कारणले नै हार्ने हो।
इमेलमा भएको मिस्टेकको कारणले गर्दा नै हार्ने।
अहिले जुन अहिले नै हेर्नु ग्राफ हेर्ने हो भने झन्डै झन्डै कम्पिटिसनमा आइसकेको ग्राफ देखिन्छ होइन, त्यो अवस्था छ। अनि अर्को कुरो डिजिटललाई उपयोग कसरी गर्न सकिन्छ, किन यसलाई व्यवस्थित कसरी बनाउनु पर्छ भन्ने कुरो त हामीले भारतबाटै नै सिक्न सक्ने अवस्था छ नि। अहिले भारतीय प्राइम मिनिस्टरले गरेकोहरू हेर्ने हो भने यही भिजिटलाई उहाँहरूले कसरी प्रायोरिटी दिएर राख्नु भएको छ, त्यो कुराहरू हामीले किन नसक्ने?
हजुर हजुर हजुर, म डाक्टर रामेश कोइरालामा आउन चाहन्छु। जस्तै हामीले यसपालिको विरोधलाई हेर्न सक्छौँ, लम्पसारवाददेखि लिएर गो ब्याक इन्डियन प्रेसिडेन्ट, यो सबै ह्यासट्यागहरू होइन, योहरूलाई हेर्दाखेरि तर सडकमा चाहिँ त्यति विरोध आएन नि, यो के कारण हो?
हजुर हजुर,
यो अभिव्यक्तिको नयाँ टुल डेभलप भएको र यसलाई हामीले एक किसिमको यो सिभिलाइजेसनको सिफ्टिङको रूपमा पनि लिन सक्छौँ। यो अभिव्यक्तिको नयाँ टुल डेभलप भएकै हो कि यसपालि यो फेस्टिभलहरूको लगतै भएकोले गर्दा त्यही लहरमा गएको मात्र हो?
हो, यसलाई भनेको भने सिभिलाइजेसन सबै होइन, यसलाई उयो भनेको सभ्यताको लाई भने त्यो सभ्यता भन्ने शब्द त नजोडौँ, तर मुख्य कुरा के भन्दाखेरि कुनै पनि बेला हाम्रै जीवनमै देख्यौँ, कुनै बेला माइकिङ गर्नु पर्थ्यो अथवा कुनै बेला प्रचार छर्नु पर्थ्यो, पछि बिस्तारै बिस्तारै टायर बाल्नु पर्थ्यो भने त्यो विरोधको यो जुन चाहिँ तरिका, आह्वान गर्ने तरिका पनि र विरोध गर्ने तरिका पनि, किनभने एउटा सोसियल मिडिया भनेको चाहिँ सबैले घरमा बसी बसी विरोध गर्न सक्ने भयो, बाटोमा जानु परेन।
ढुङ्गा हान्थ्यौँ, टायर बाल्थ्यौँ।
र अनि अब अर्को कुरा के भन्दाखेरि यसलाई सरकारले अथवा समाजले पनि नकार्न नसक्ने भयो भने समाजले पनि र सरकारले नकार्न नसक्ने भएपछि त जस्तै भनौँ न यो मुभमेन्टहरू, जस्तै लहर भनौँ, मुभमेन्ट भनौँ, नेपालमा अहिले हामीले एक वर्षकै हेऱ्यौँ भने के गो ब्याक इन्डियादेखि लिएर डोनेट ओइलदेखि लिएर एक्ट फर हार्मोनी, इभन अब अहिले आएर के अरे not अथवा नो
र हाम्रो आन्तरिक उदाहरण नै लिँदाखेरि पनि फुटसललाई बन्द गर्ने कुरा भयो, सोसियल मिडियामा यति नराम्रो विरोध भयो कि सरकारले त्यो निर्णय फिर्ता लिनु पर्यो, होइन?
हो त्यसलाई विरोध गर्ने कि फुटसल ओपनै गर्नु पऱ्यो नि। अनि त्यस्तै भनेको त्यो एनसेलको कुरामा पनि नो ट्याक्स भनेको यी सबै मुभमेन्टहरू चले र यी मुभमेन्टले जस्तै अनि
त्यो भनेको विरोधको नयाँ आयामहरू।
नयाँ आयो भने I'm with doctor Govind केसीले हेर्नुहोस् त भनेको कुनै माइकिङ बिना भनेको सडकमा मान्छेहरूले ल आओ त भनेर भन्दाखेरि ल्याउन सक्ने रहेछ नि। र काठमाडौँको यो केही मान्छेको मात्रै भोइस होइन, अब त के भयो भने अब सोसियल मिडियाको भोइस भनेको देशभरिको भोइस हुन्छ।
भनेपछि म डाक्टर साहब एउटा कुरा थप्न चाहन्छु, I am with KP Oli or I am with Prachanda भन्ने कुराहरूलाई त्यो राजनीतिज्ञहरूले आफ्नो समर्थनको रूपमा एक्सेप्ट गर्नुभयो भने यो विरोधलाई चाहिँ विरोधको रूपमा एक्सेप्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, विरोधलाई पनि गर्नु पर्यो। हो, अहिले हाम्रो सरकार, अघि मैले भने नि हाम्रो कुटनीतिक अथवा हाम्रो सरकारको फेलर भनेको चाहिँ अहिले हाम्रो छिमेकी राष्ट्रपतिजीको भ्रमणलाई म्यानेज गर्न नसक्नु एकदमै ठुलो फेलर हो। यो त म एकदम अझै देख्दैछु, म भोलि अथवा पर्सि के हुनेवाला छ, म अझै यसलाई चाहिँ भनेको यो अब खालि यहाँ अहिले एउटै मात्रै राम्रो पछि के हो भने अहिले हुन हामी नेपालीहरू पहिला के अरे हाम्रो नाम कति त्यो भावीले भनेर के हाम्रो भावीले हाम्रो भाग्य कति 4 दिन कि 6 दिनमा छैटौँमा लेख्छन्।
छैटौँ दिनमा
हाम्रो पोलिटिकल पार्टी त जन्मिने बित्तिकै भइसक्छ, हामी पहिला नेपाली हुनुभन्दा एमाले हुन्छौँ, काङ्ग्रेस हुन्छौँ, त्यो हो। त्यसले गर्दाखेरि मात्रै अहिले नेपालीहरू चुप्प लागेको सबैभन्दा ठुलो सोसियल मिडियामा चुप लागेको कारण के हो भने सबै पार्टीहरू काङ्ग्रेस माओवादी सरकारमा छन्, बोल्न मिलेन। एमाले आफ्नो पार्टीबाट गएको राष्ट्रपति हुनुहुन्छ र उहाँले नै बोलाएको मान्छे उहाँको निमन्त्रणमा आएको र उहाँको प्रस्तावले बिदा भएको हुनाले त्यो पार्टी बोल्ने अवस्थामा छैन। मधेसवादी दलहरू नेपालमा अहिले मधेसवादी दलहरू भनेर जसलाई भनिन्छ त्यो दलहरूको पनि अब विडम्बना कस्तो भयो भने कुनै बेलामा नेपाल कम्युनिस्ट पार्टी भनेपछि लेनिन भनेपछि रसियाले जे गर्यो त्यसले ठिक गर्यो भन्नुपर्ने हुन्थ्यो, माओ भनेपछि चाइनाले जे गर्यो त्यसले ठिक गर्यो भन्नुपर्ने हुन्थ्यो भने मधेसवादी दलहरू चाहिँ आजको दिनमा नेपाल कम्युनिस्ट पार्टी भारतवादी भयो, भारतले जे गर्यो त्यो ठिक गर्यो भन्नुपर्ने उनीहरूले, किनभने उदाहरण दलको मात्रै भन्छ, मैले फेरि जनताको भनेको छैन, मधेसी जनता र पहाडी जनतामा मैले वादी भनेर त्यो दलहरूको कुरा गर्दाखेरि उनीहरूले पनि अब अहिले चाहिँ नेकपा मधेस के भारत भयो, अब त्यो भएपछि उनीहरूले पनि बोल्न सकेको छैन भनेपछि कोही बोल्ने पार्टीसँग मात्रै अफिलिएटेड मान्छे बोल्न नसकेकोले अहिले विरोध कम भएको हो।
वा मधेसवादी भन्नुहुन्छ।
तर मैले जहाँसम्म लाग्छ यो विरोध अझै बढ्छ। अब यो सरकारको यस्तै रवैया भइरह्यो भने मैले त भनेको अबको विरोध भनेको मिडियाबाट, सोसियल मिडियाबाट र यसले चुनावमा एकदमै राम्रो तरिकाले प्रत्यक्ष असर पर्छ। र यो सायद मैले देख्दैछु अहिले के पार्टीहरू यसबारे यति धेरै चनाखो भइसक्यो कि जस्तै आजकै जनकपुरको भेला पनि देखेको छु मैले आज मिडियामा, त्यो भनेको केही पार्टीहरू चाहिँ अरूभन्दा एक स्टेप अगाडि छन्। त्यसमा एमाले त मैले एक नम्बरमा देख्दैछु जसले यो सोसियल मिडियाको क्याम्पेनिङले अथवा सोसियल मिडियाले हाम्रो चुनावमा असर पर्छ है भनेर एकदम राम्ररी जानेका छन् र जहाँसम्म लाग्छ अरू पार्टीले पनि जान्नुपर्छ।
विश्वासजी, जस्तै अब यो तपाईँले अघि भन्नुभयो मोबाइल पेनिट्रेसनको कुरा, ट्विटरको कुरा, ब्याङ्किङको कुरा, मोबाइल ब्याङ्किङको कुरा होइन, त्यसरी नै अहिले हेर्दाखेरि हाम्रो एउटा वे अफ लाइफ र सिभिलाइजेसन, हाम्रो बाँच्ने तरिकाहरूमा यो डिजिटाइजेसन वा डिजिटल कम्युनिकेसनको इम्प्याक्टले गर्दाखेरि यो अहिलेको अभिव्यक्तिहरू पनि धेरै डिजिटल वेमा आइरहेको, यो के नयाँ तरिका हो कि यो अहिले फर the timing, यसमा तपाईँको अभिमत के छ?
होइन, यसमा यस्तो छ, अब जस्तै भनौँ न मेरो विचार चाहिँ मैले प्रस्तुत गर्नु पर्यो होइन। अब हामी 5 वर्ष 6 वर्ष अगाडिको कन्डिसन हेर्दाखेरि मैले कि त नेपालमा चलिरहेको चाहिँ मिडियामा गएर मैले लेख्नु पर्यो होइन। सो त्यो कुरा चाहिँ अब मलाई पर्सिको दिनमा मात्रै चाहिँ त्यसको रेस्पोन्स आउँथ्यो होइन। किन यति धेरै एट्र्याक्ट भयो त मान्छेहरू भन्दाखेरि चाहिँ मैले अहिले 160 क्यारेक्टर ट्विट गर्दाखेरि
तपाईँले भन्न खोज्नुभएको त्यो पाठक पत्र लेखेपछि 3 दिनपछि रेस्पोन्ड गरिने, हजुर,
3 दिनपछि चाहिँ हजुर त्यसको रेस्पोन्स आउने होइन। तर अब अहिले के हो भन्दाखेरि मैले 160 त्यो क्यारेक्टरको चाहिँ पोस्ट गर्ने बित्तिकै मेरा साथीहरूले लाइक गर्छन्, ट्विट गर्छन्, रिट्विट गर्छन् होइन, कमेन्ट गर्छन् होइन।
कमेन्ट गर्छन्,
अब त्यो फेसबुकमा होस् या चाहिँ सोसियल मिडिया ट्विटरमा होस् होइन, तुरुन्तै रेस्पोन्स आउने भयो, जसले गर्दाखेरि चाहिँ 3 दिन कुर्नु परेन।
कुरिरहनु परेन।
र अर्को कुरा के भन्दाखेरि त्यसले मलाई अझै धेरै उत्साह जगायो नि त। भनेपछि मेरो विचारलाई चाहिँ समर्थन गर्ने 50जना मान्छे म जस्ता भेटिए, जसले गर्दाखेरि चाहिँ मलाई फेरि अर्को त्यस्तो किसिमको चाहिँ लेख्न उत्सुक बनायो होइन। र जसले गर्दाखेरि हजुरको यो कुरा अब हामीले देखेको ट्विटर या चाहिँ सोसियल मिडियामा यो नयाँ तरिकाले विरोध गर्ने या चाहिँ आफ्नो विचार अभिव्यक्त गर्ने भन्ने कुरा लास्ट इयरदेखि चाहिँ धेरै चल्यो। जति बेला चाहिँ हाम्रो भनौँ न अब भुइँचालो र सँगसँगैको चाहिँ नाकाबन्दीले गर्दाखेरि धेरै मान्छेहरू पिल्छे होइन, धेरै मान्छे पीडित भए। अब त्यो चाहिँ भित्र त्यो पीडा चाहिँ छ, तर त्यो पीडा पुग्ने ठाउँ चाहिँ भएन। अब पीडा चाहिँ हजुरको भनौँ न पत्रिकामा गएर लेख्न सक्ने त सबैको त त्यो पुग्दैन। भनेपछि सोसियल मिडियाको टुल युज गरेर चाहिँ मान्छेहरूले त्यसलाई चाहिँ एकदमै आफ्नो भडासहरू चाहिँ सबै निकाले, जसले गर्दाखेरि ठुलो डिजास्टर हुनबाट चाहिँ रोक्यो जस्तो पनि लाग्छ, जुन चाहिँ एउटा पोजिटिभ पार्ट पनि हो। हामीले यदि सोसियल मिडियाले त्यसरी युज गर्न नसकेको भए आजको दिनमा हामी भनौँ न बस्न सक्ने नेपालमा चाहिँ हामी हुन्थेनौँ होला, र हामी अहिले बसिरहेको पनि छौँ, किनभने विरोध गर्ने नयाँ तरिका त पक्का पनि भइसकेको छ।
कतै न कतै क्रोध व्यक्त गर्न पाइरहेको छ, त्यसैले गर्दा मानसिक रूपमा त्यति
न्युट्रलाइजेसन चाहिँ भइरहेछ जस्तो मलाई लाग्छ।
हो नि, भनेको त्यो ग्यासको सिलिन्डर वरिपरि घुमाएर भनौँ न आधा किलोमिटर लामो ग्यासको सिलिन्डरलाई फोटो खिच्यो, त्यसलाई चाहिँ सोसियल मिडियामा हाल्यो, ए ल यस्तै रहेछ भने अर्कोले पनि त्यही हालेको हुन्छ, अर्कोले दाउरामा पकाएको थिएछ त्यसले पनि पकाएछ, मैले पनि ल एउटा चाहिँ त्यो कतारीमा एउटा चाहिँ चुलो बनाइहालौँ भनेर त्यो मान्छेले त्यसलाई चाहिँ भनेको एकदम धेरै आक्रोशलाई कम गर्यो। तर यसले चाहिँ के भन्दाखेरि सोसियल मिडियाले अर्को एउटा पक्ष त के हो भन्दाखेरि एउटा वाद अथवा विचारलाई चाहिँ तपाईँ इन्ड्युस गर्न सक्नुहुन्छ, अर्को मान्छेमा तपाईँ त्यो हाल्न सक्नुहुन्छ र सोसियल मिडियाले त्यसरी गरिरहेको छ। भनेको जस्तै भनौँ न फलानु मान्छे चाहिँ आएको नराम्रो है अथवा फलानु देशबाट आएको तेल चाहिँ राम्रो, फलानुबाट नराम्रो है भनेर त हजारजना मान्छेले त्यही बारेमा त्यहाँ सोसियल मिडियामा टुक्को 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 लेखिरह्यो भने त्यो हजार एकौँ मान्छेलाई के हुन्छ ए साँच्चै हो रहेछ है, त्यताकै नै ठिक होला भन्ने एउटा त्यो इन्ड्युस चाहिँ गर्न सक्छन् र अनि त्यो भइ पनि रहेछ।
फेरि यसमा अर्को पार्ट म थप्न के चाहन्छु भनेदेखि यो चाहिँ हजुरको पोलिटिकल पार्टी या चाहिँ पोलिटिकल लिडर या चाहिँ भनौँ न पोलिटिकल सिचुएसनको लागि मात्रै चाहिँ सोसियल मिडियाले काम गर्ने होइन। अब जस्तै आजको दिनमा हामीले हेर्दाखेरि दुई तिनवटा इक्जाम्पलहरू चाहिँ सेट गरिसकेका छ नेपालको कन्टेक्स्टमा। एउटा एनसेलको ट्याक्स इस्यु भयो होइन, त्यसपछि अर्को आएर हजुरको चाहिँ डाक्टर भनौँ न हाम्रो गोविन्द केसी कुरा आयो होइन। भनेपछि त्यो कुराहरूमा हामी यति धेरै स्ट्रङ भयौँ कि हाम्रो विचार सँगसँगै मान्छेहरू चाहिँ बग्न थाले र जसले गर्दाखेरि एउटाले इन्डोर्स गरेको चिजलाई चाहिँ लाखौँ मान्छेले त्यसलाई चाहिँ समर्थन जनाए र जसले गर्दाखेरि त्यो कुरा चाहिँ यस्तो पावरफुल भएर निक्ल्यो कि त्यसको सोल्युसनमा मान्छे हिँड्नै पर्ने अवस्था चाहिँ आएको छ।
म चन्द्रशेखर अधिकारीज्यूमा आउन चाहन्छु। जस्तै हामीले अलि बढी नै टाउको दुखाएको हो कि, जस्तै हाम्रो प्राइम मिनिस्टर इन्डिया जाँदाखेरि त्यहाँ छोटकरी समाचार आउँछ होइन, हामी चाहिँ यहाँ फ्रन्ट पेज, सबै फ्रन्ट पेज न्युज छ, सोसियल मिडियामा पनि ट्रेन्ड छ, त्यो हामी अलिक बढी टाउको दुखाइ गरिरहेको छौँ कि यो सामान्यतया यस्तै हुने गर्दछ दुई देशको सम्बन्धमा?
यस्तो हुन्छ नर्मल्ली सम्बन्ध चाहिँ कस्तो हुन्छ भने कसले कसको लागि र किन भन्ने हुँदो रहेछ होइन। यसमा चाहिँ अब हामी जस्तै इन्डियामा हाम्रो जस्तो मान्छे, हाम्रो जस्तो राष्ट्राध्यक्ष जाने चाहिँ 130 जनाले भिजिट गर्दो रहेछ एक वर्षमा होइन। त्यो कारणले सायद
नेपालको प्रधानमन्त्री जस्तो हैसियतको वा त्यो ओहदाको मान्छे 130 जना,
त्यो ओहदाको व्यक्ति इन्डियामा एक वर्षमा 130 जनाले भिजिट गर्छ भने त्यो मुलुकमा अनि सबै प्रायः भारतको राष्ट्रपति 18 वर्षमा, 16 वर्ष 18 वर्षमा आउनु भएको छ यहाँ होइन।
तर भारतको राष्ट्रपति त 16 वर्षमा एकचोटि आउँदै हुनुहुन्छ, 18 वर्षमा।
भने यो अवस्था चाहिँ सिर्जना हामीले गरेको, हाम्रो इम्पोर्टेन्स हामीले देखाउने हो कि हामीले भारतलाई गाली गर्नुपर्छ। उसको फरेन पोलिसी भनेको के हो भने आफ्नो फाइदा कसरी लिने भनेर लाग्ने नै हो कि। उसको भारत भनेको चाहिँ उसले आफ्नो मुलुकलाई अर्को छिमेकी चाहिँ कसरी फाइदा लिने भन्नेमै लाग्छ।
उसको मात्रै
त्यसमा हामीले स्वार्थी भइदियो भन्ने हाम्रो
सबैको हाम्रो पनि त्यही हुन्छ होइन। हाम्रो अब अहिले हामीले भारतलाई गाली गर्छौँ, गाली गर्नु नै पर्छ। कतिपय केसहरूमा उसले डोमिनेट गरेको होला के होला, त्यो हिसाबमा हामी आफै मिडियामा पनि कतिपय हामीले पोखेका छौँ। केही भएन भने मिडियामा कतिपय कुराहरू लेख्न रेस्ट्रिक्सन भएको ठाउँहरू पनि छ। त्यो अवस्थामा सोसल मिडियामा जान्छौँ हामी, फेरि सोसल मिडियामा गएर भने लेखेका छौँ। त्यो त व्यक्त त भइरहेको छ नि। सोसल मिडियाको प्रयोगले पनि यसलाई गरेकै छ, एक हदसम्म ब्यालेन्स गरेकै छ अहिले होइन। तर अब यो मैले भन्नु खोजेको छैन, हामीले समाचार आउने कुरालाई हेर्ने हो भने चाहिँ भारतमा हाम्रो जस्तो हाम्रै प्राइम मिनिस्टरको भिजिट हुँदाखेरि कता कति भित्र अथवा उसमा आइराखेको छ होइन। अब हामीकोमा चाहिँ के छ, अब इन्डियाबाट आउँदाखेरि के के न हुन्छ, यस्तो गरिन्छ भन्ने छ। अनि फेरि हाम्रो फरेन पोलिसी चाहिँ 70% चाहिँ इन्डियासँगै डिपेन्डेन्ट छ क्या, त्यो खुला सीमाले होस् अथवा इङ्गेजमेन्ट हाई भएर होस्, सबै थोकले हेर्ने हो भने हाम्रो पिपुल टु पिपुल रिलेसनले होला कि, यो सबै थोक हेर्दाखेरि त्यो रिलेसन के अरे त्यो इङ्गेजमेन्ट नभए पनि भएको छैन। भारतबाट आउँदाखेरि यहाँ कस्तो इम्प्याक्ट गर्छ, पोलिटिक्समै इम्प्याक्ट पर्छ नि त हाम्रो त, त्यो भएको कारणले चाहिँ हुने गरेको।
हजुर त्यो छ। म कार्यक्रमको अन्त्यतिर जस्तै हामीले सुरुमा कुरा गऱ्यौँ mobile penetration or internet penetration high भएको छ, त्यसैले गर्दा हाम्रो वे अफ लाइफ नै चेन्ज भएको छ, अभिव्यक्तिको हाम्रो टुल्स र आधारहरू नै चेन्ज भएको छ। यो हेर्दै गर्दाखेरि विरोध गर्ने तरिकाहरू पनि चेन्ज भयो। त्यो सडकमा आएर टायर बाल्ने, ढुङ्गा हान्ने भन्दा पनि अब यो विरोध यसरी हुन थाल्यो।
पक्कै
अन्त्यमा सरकारले यस्तो किसिमको विरोधलाई कति सिरियसली लिने, सरकारले कि यो सोसल मिडियामा मात्र हो भनेर यसलाई अभोइड गर्दाखेरि यसको फाइनल रिजल्ट, परिणाम के हुन सक्छ र भविष्यमा सरकारले त्यसको त्यो भ्रष्ट भइदिन सक्छ कि वा त्यसको अन्तिम परिणाम के बेहोर्नु पर्ला, त्यो योभन्दा महँगो भइदिएला कि
होइन, अब यसलाई पक्कै पनि हुन्छ। जस्तै भनौँ न अरब सर्ज भनौँ अथवा अरब आएको सबै आन्दोलनहरू जुन भए त्यो छ, अथवा चाहिँ अरेन्ज रिभोल्युसनै भनौँ युक्रेनको पनि छ।
अरब स्प्रिङहरू
यी सबै गरेर अब त्यसलाई यति मात्रै होइन कि दिल्लीमै भएको जुन निर्भया काण्ड भनौँ न र ती सबै भनेको इभन आम आदमी पार्टी अगाडि आउनुमा पनि यी सबैमा सोसियल मिडियाको ठुलो रोल छ, रोल थियो र यसै गरेर नेपालमा पनि भइरहेको चिजहरूमा छ। र हाम्रा सरकार अब किनभने जहिलेसम्म विकल्प पाउँदैन तहिलेसम्म त यही सरकारलाई अथवा यही पार्टीहरूलाई नै मान्नुपर्छ। तर जुन दिन विकल्प पाउँछन् या त यी पार्टीहरू आफू चेन्ज हुन्छन्, हुनैपर्छ उनीहरू। र यसलाई किनभने यसलाई महत्त्व नदिइकन, किनभने अगाडि देखिरहेको कुरालाई महत्त्व दिन्न यसलाई भनेर मिल्दैन, यसलाई महत्त्व उनीहरूले दिनैपर्छ या त उनीहरू महत्त्व दिन्छन् र एउटा चाहिँ लहर भनौँ न, जसरी जतापट्टि वेब छ त्यतैपट्टि जानुपर्छ, त्योसँगै लहरसँगै हिँड्छन्। अब लहरको विपरीत हिँड्छन् भने पक्कै पनि त्यो लहरसँगै हिँड्ने अर्को नयाँ मूल्य चुकाउनुपर्छ, नयाँ दल आउँछ।
त्यसको मूल्य चुकाउनु पर्छ।
त्यो
विश्वासजी के भन्नुहुन्छ तपाईँ?
यसमा चाहिँ अब यसलाई चाहिँ हामीले एउटा भनौँ न टुलको रूपमा चाहिँ पोलिटिकल पार्टीहरूले चाहिँ पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ र यसलाई खालि उनीहरूको वर्णन गरे बेलामा चाहिँ लिने र उनीहरूलाई चाहिँ गाली गरे बेलामा चाहिँ यस्तो भइरहन्छ भन्ने कुरालाई चाहिँ इजिली लिनुभन्दा पनि एभोइड गर्ने कुराले चाहिँ भोलि ठुलो इम्प्याक्ट ल्याउन सक्छ होइन।
गाली गरेर एभोइड गर्ने भयो।
र मैले देखेको भोलि नेपालमा पनि कसैले जित्छ र कसैले हार्छ भनेदेखि चाहिँ भनौँ न एउटा पर्सेन्टेजकै हिसाब गर्ने भने 30-40% चाहिँ सोसियल मिडियाको योगदान हुन्छ जस्तो मलाई लाग्छ।
त्यसैले यसलाई नजरअन्दाज गर्न मिल्दैन।
मिल्दै मिल्दैन।
राजनीतिक दल वा सरकार वा राज्य व्यवस्थाले यसलाई सिरियसली लिनु।
हजुर, र यस सिरियसली लिनुपर्छ। र अर्को कुरा चाहिँ यसमा चाहिँ अरू कोही मान्छेलाई लगाउने भन्दा पनि आफैले चाहिँ धेरै गर्नु परेन, तर एटलिस्ट आफ्नो विचार चाहिँ त्यसमा अभिव्यक्त गर्न सक्ने चाहिँ क्षमता चाहिँ राख्नुपर्छ।
चन्द्रशेखर अधिकारीज्यू, जस्तै राज्य व्यवस्थाले ट्राफिक प्रहरी सञ्चालनले आफ्नो मोबाइल एप्स बनाउँछ, पुलिसले पनि ट्विटर फेसबुकहरूमा एक्टिभ हुन खोज्छ, तर त्यही प्लेटफर्ममा एक्टिभली इन्भल्भ आवाजहरूलाई चाहिँ किन सुनिदिँदैन? किनकि अहिले त जस्तै हामीले देख्यौँ कतिवटा ठाउँमा जस्तै कुनै हस्पिटलका नर्सहरू सडकसमेत नाग्न पाएनन् रे, जबकि घन्टौँ पछि त्यहाँ टार्गेट आए।
सुनेको
एकजना बिरामीले आफ्नो श्रीमतीको लागि रगत त्यो उसमा ब्लड ब्याङ्क बक्समा लगिराख्दाखेरि प्लेन ल्यान्ड पनि भएको थिएन, तर उसलाई रोकिसकेको थियो त्यहाँ। तर त्यही प्लेटफर्ममा पुलिसले आफ्नो एप्सहरू प्रमोट गरिरहेको हुन्छ, तर त्यही प्लेटफर्मको दुःखहरू चाहिँ किन बुझिरहेको छैन? कसरी लिन सक्छौँ?
त्यो उनीहरूले बुझ्न पर्ने हो, किनकि मैले अघि नै भने नि सुरुमा पनि त्यो म्यानेजमेन्ट चाहिँ 10-15 मिनटको लागि रोक्न सक्नुपर्ने, जुन ठाउँमा छ त्यही ठाउँमा सेक्युरिटी राखेर 10 मिनट 15 मिनट रोक्यो भने त्यति धेरै क्षति हुँदैन थियो। तर अब हामीकोमा चाहिँ के भयो भने त्यो सोसियल मिडियामा आएको छ, देखेको पनि छ, तर हामी चाहिँ त्यो वास्ता नगर्ने जस्तो एक हिसाबले केही कुराहरूमा चाहिँ वास्ता भएको छ। कतिपय समयमा हामीलाई नै फोन गरेर लौ न यो त डिलिटै गर्नुपर्ने भयो, बर्बाद भयो भनेको पनि छ। त्यो किनकि त्यो यसले चाहिँ हाम्रो रिलेसनलाई बिगार्छ, बर्बाद हुन्छ, यस्तो चाहिँ नलेखिदिउँ भनेर कतिपय टाइमहरूमा त्यो कुराहरू पनि आएको हुन्छ। भनेपछि उनीहरूले मोनिटर त गरेको छ, उनीहरू आफूले चलाएको पनि छ, वाच पनि गरेको छ कतिपयले। कतिपय ठाउँहरूमा जो फरेन सेक्रेटरी एक्टिभ छ भने उसले हेरे होला, अर्को एक्टिभ छ भने अर्कोले हेरे होला, त्यो जो एक्टिभ छ आफै एक्टिभ छ उसले गरेको छ, तर संयन्त्र नै एज सच चाहिँ बनेको छैन हाम्रोमा। त्यो त्यही या हेर्ने, एउटा सोसियल मिडिया हेर्ने, सोसल सेक्टर हेर्ने, जस्तै प्रहरीको पनि छ, इफेक्टिभ छ भनिन्छ, तर मलाई भयो जस्तो लाग्दैन। त्यसरी त्यो एकदम एक्टिभली उनीहरूले त्यसलाई वाच गरेको जस्तो त्यो देखिँदैन। तर सुन्न चाहिँ पर्ने हो यो, किन यो यसको विकल्पै छैन। यो आक्रोश पोख्ने ठाउँ मात्रै होइन, यसलाई त के पनि भनिन्छ भने सोसियल मिडिया जहाँ उपयोग हुन थाल्यो त्यो ठाउँमा आत्महत्या नै कम भएको छ। किन आत्महत्या मान्छेलाई उकुस मुकुस भएर अथवा केही कुरा व्यक्त गर्न नसकेर त्यो काहीँ पोख्ने ठाउँ नभएर हुने हो नि त। त्यो नै अहिले चाहिँ त्यो उहरूमा चाहिँ एउटा अध्ययनले देखाएको थियो यो कम भएको छ।
भनेपछि अभिव्यक्त गर्ने ठाउँ त पायो नि।
अभिव्यक्त गर्ने ठाउँ एउटा प्लेटफर्म भएको छ भने त्यो कुरालाई नसुन्ने भन्ने त त्यो त सरकारले सक्दै सक्दैन नि, सुन्नुपर्छ,
भनेपछि हामीले छलफल गरे अनुसार नै भारतीय राष्ट्रपतिको नेपाल भ्रमण, त्योसँग सम्बन्धित अभिव्यक्तिहरू र त्योसँग सम्बन्धित व्यक्त गरिएका क्रोधहरूलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ, सच्याउने पर्छ।
लिएर अर्कोचोटिलाई सच्याउनै पर्छ। यो कुराहरू अर्कोचोटि सच्याउनु, यो
नसच्यायो भने त्यो अर्को पटक यसरी होइन त्यो भ्रष्ट हुन सक्छ र यो सभ्यता कायम नरहन पनि सक्छ।
ठुलो झन् बहस हुनसक्छ अथवा झन् नरहन सक्छ। त्यही भन्न खोजेको मैले अहिले। किन के हो भने यो चाहिँ यसरी जुन रामेश सरले जुन कुरा प्रस्तुत गर्नुभएको थियो, सुभाष सरले गर्नुभयो, त्यही नै हो कि नर्मल्ली पोलिटिकल पार्टी होस्, सरकार होस्, सबैले चाहिँ यसलाई फलो गर्नुपर्छ, उपाय छैन। अब किन हामी मिडियामा रहेको मान्छे, हामी लार्जेस्ट सर्कुलेसन भनिरहेको छौँ, तैपनि हामीले पनि त सोसियल मिडियामा सेयर गरेपछि बल्ल त्यो चाहिँ रिच पुग्छ बेसी भनौँ न अलिकति।
हजुर हजुर, चन्द्रशेखर अधिकारीज्यू, विश्वास ढकालज्यू र डाक्टर रामेश कोइराला कार्यक्रममा उपस्थित भइदिनु भयो। तपाईँहरूको अभिव्यक्ति यो सोसल मिडियाबारे अभिव्यक्ति पब्लिक मिडियामा सेयर गरिदिनु भएकोमा धन्यवाद।
Thank you,
हस्, यहाँलाई पनि
धन्यवाद।
thank you दर्शकहरूलाई पनि।
धन्यवाद।
हजुर दर्शकवृन्द, हामीले अहिले छलफल गरे जस्तै सोसल मिडियामा अभिव्यक्तिहरू आइरहेको कारणले एउटा समाजमा परिवर्तन पनि भएको छ र जसको केही अंश चाहिँ शैक्षिक, सामाजिक र व्यवहारिक सबै कुराहरूमा सकारात्मक परिवर्तन पनि भएको छ। त्यसैले यो परिवर्तनहरूलाई सरकारले गम्भीरतापूर्वक लिनुपर्छ र प्रणब मुखर्जीको भ्रमणसँग सम्बन्धित अभिव्यक्तिहरूलाई पनि गम्भीरतापूर्वक लिनुपर्छ, अन्यथा भविष्यमा यसको मूल्य महँगो पर्न सक्छ। आजको कार्यक्रम हेरिदिनु भएकोमा धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्ते।
भारतीय राष्ट्रपतिको 3 दिने नेपाल भ्रमण। पल पलका खबर अपडेट प्रणव प्रवेश।